And Beauty Secret. Health and Beauty Secret अर्को भिडियोको लागि मैले त्योभन्दा अगाडि अलिकति गफ गर्छु। सो it's already summer र समरमा अब घाममा हिँडिन्छ, सनस्क्रिन लगाएर हिँड्दा पनि लाइक कहिलेकाहीँ we get the sun tan र कसैलाई सन ट्यान मनपर्छ, एज I always say, कसैलाई मन पर्दैन। And I personally I like suntan, healthy suntan is good, तर कसैलाई मन पर्दैन र एक्सेस सनट्यान पनि it's not good. So suntan रिमुभलको लागि मैले सेकेन्ड भिडियो लिएर आएको छु र आज सुरु गर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो let's start. अब आजको यो सनट्यान रिमुभल स्क्रब बनाउनको लागि हामीलाई चाहिन्छ र मिल्क, काँचो दुध, लेमन जुस यानि कि कागतीको रस र राइस फ्लावर, चामलको पिठो। सो अब यो स्क्रब बनाउनको लागि म स्टार्ट गर्छु। सुरुमा म एउटा बाउल लिन्छु र त्यो बाउलमा म 2 चम्चा राइस फ्लावर लिन्छु र यसमा म एड गर्छु 1 टेबल स्पुन र मिल्क र 1 टेबल स्पुन लेमन जुस। सो अब म यसलाई राम्ररी मिक्स गर्छु। यो ट्यान रिमुभल स्क्रब रेडी भइसकेको छ। अब म यो मेरो फेसमा लगाउँछु। अब यो जुन sun tan removal facial scrub छ, म मेरो फेसमा लगाउँछु। हजुरहरूले यो स्क्रब आफ्नो कुनै पनि ट्यान एरियामा लगाउन सक्नुहुन्छ। मेरो पनि हात अलिअलि ट्यान भइरहेछ, but I don't mind this. म फेसमै गरेर देखाउँछु। र स्क्रब गर्नुभन्दा अगाडि एउटा हेयर टाइले म मेरो कपाल बाँध्छु पछाडि। यो अलिकति स्क्रबर पहिला लिन्छु र मेरो चिक्समा लगाउँछु फर्स्टमा। चिक्स, चिन, नोज। यो चस्माले गर्दा पनि मेरो नोज धेरै ट्यान भएर आउँछ फेसमा। सो अब म जेन्टली स्क्रब रब गर्दै फेस स्क्रब गर्छु। हार्सली रब नगर्नु होला आफ्नो फेसलाई। Love your face, love your skin and gently चाहिँ स्क्रब गर्नुहोस्। अब यसरी 3 मिनटसम्म फेस स्क्रब गरेपछि मनतातो पानीले फेस धुनुहोस्। म पनि मेरो फेस धुलाउँछु। मनतातो पानीले मुख धोइसकेपछि फेसमा भएको जुन यो एक्सेस वाटर छ त्यसले एउटा ड्राई फेस टावलले पुस्नुहोस्। फेसमा भएको एक्सेस वाटर पुसिसकेपछि फेसलाई मोइस्चराइज गर्नुपर्छ। म मेरो मोइस्चराइजरले फेस मोइस्चराइज गर्छु र हजुरहरूले पनि आफ्नो मोइस्चराइजरले स्किन मोइस्चराइज गर्नुहोस्। र अलिकति मोइस्चराइजर आफ्नो पाममा लिनुहोस् र अब यो मोइस्चराइजरलाई यसरी आफ्नो हत्केलामा रब गर्नुहोस् र आफ्नो फेसमा लगाउने। यति मोइस्चराइजरले पुग्छ र अब यो एक्सेस मोइस्चराइजरले आफ्नो नेकमा र आफ्नो हात मोइस्चराइज गर्ने र अब यो फेसमा भएको जुन मोइस्चराइजर छ त्यसलाई मसाज गर्ने। धेरै ए गरेर प्रेस गर्ने होइन, हल्का हल्का प्रेस गर्ने। मोइस्चराइज गरिसकेँ मैले मेरो फेस। र यो जुन सन ट्यान रिमुभल स्क्रब छ, यो स्क्रबले चाहिँ अब एकैचोटि युज गर्ने बित्तिकै इफेक्ट देखिँदैन। जुनै पनि नेचुरल रेमेडी युज गरेपछि अलि लङ टर्म युज गर्दा या 2-3 पटक युज गरेपछि मात्र रिजल्ट देखिन्छ। सो यो सन ट्यान रिमुभल स्क्रबलाई पनि 2 या 3 पटक युज गर्नुहोस् र कस्तो रिजल्ट पाउनुभयो त्यो हामीसँग हाम्रो कमेन्ट बक्समा या हाम्रो फेसबुक पेजमा मेसेज गरेर हामीसँग सेयर गर्नुहोस्। र यो भिडियो कस्तो लाग्यो हामीलाई त्यो पनि कमेन्ट बक्समा भन्नुहोस्। र do like this video, share this video and subscribe to our channel. Thank you. Bye bye.